मेरो समादरणीय मित्र, चैत्र 8 गते भगवान श्री गणेशलाई यसरी चढाएको दुबोले तपाईलाई मालामाल बनाउँछ। चैत्र 8 गते मंगल चौथी व्रतको तिथि परेको छ। यस वर्षको चैत्र महिनामा अर्थात् 2078 साल चैत्र 8 गते र चैत्र 22 गते गणेश चौथी व्रत परेको छ। शास्त्रमा के भनेको छ भने मेरो प्यारे हजुर, जसले गणेश चौथी, जसले मंगल चौथी को व्रत गर्छ, कथा श्रवण गर्छ, मंगल चौथी अर्थात् गणेश चौथीको दिन विशेष प्रकारले जसले भगवान गणेशको पूजा आराधना गर्छ उसका सम्पूर्ण मनोकामनाहरू पूर्ण हुन्छ भनेर शास्त्रमा व्याख्या गरेको छ। त्यसकारण यो दिन भनेको विशेष महत्त्वको दिन। यस वर्ष तपाईले चैत्र 8 गते पनि गर्न सक्नुभयो, 22 गते पनि गर्न सक्नुभयो। केही कुराहरू छन्, म ती कुराहरू पनि तपाईलाई बताउँदै जान्छु। गणेश चौथी अर्थात् मंगल चौथीको व्रत गर्नाले नपाइने भन्ने कुरा केही पनि छैन। विद्यार्थीलाई विद्या प्राप्त हुन्छ, धनार्थीलाई धन प्राप्त हुन्छ, सन्तान चाहनेलाई सन्तान प्राप्त हुन्छ। संसारमा तपाईलाई जे जति चिज प्राप्त हुँदा खुसी हुन्छु जस्तो लाग्छ नि, त्यो चिज पाउँदा म खुसी हुन्छु जस्तो लाग्छ नि, त्यही चिज प्राप्त गर्ने एउटा अवसर हो यो मंगल चौथी अर्थात् गणेश चौथीको व्रत। यो चिज भए त म खुसी हुन्थेँ भन्ने जति पनि चिजहरू छन् संसारमा, ती सम्पूर्ण कुरा मंगल चौथीको व्रत पूजा पाठबाट नै प्राप्त हुन्छ भनेको छ शास्त्रमा। गणेश पुराणमा व्याख्या गरेको छ यो कुरा। हो, हामीले जीवनमा अनेक मार्गबाट अनेक सुख प्राप्त गर्न सक्छौँ, तर फेरि पूजा व्रत नगर्नेलाई पनि धन सुख प्राप्त भइरहेको छ, पूजा आजा नै नगर्नेलाई पनि सुख सन्तोष प्राप्त भइरहेको छ। तपाईलाई लाग्न सक्छ, तपाईको गाउँटोल यत्रतत्र छरछिमेकमा तपाईले देख्नुभएको होला, कहिल्यै पूजापाठ गर्दैन, कहिल्यै त भगवानको पूजा व्रत आराधना गर्दैन, तर पनि उसले सुख पाइरहेको छ भन्ने तपाईले देख्नुभएको होला। जसले गणेश चौथीको व्रत गर्दैन तिनीहरूलाई केवल भाग्यको फल मात्रै प्राप्त हुने हो। उसले अघिल्लो जन्ममा प्रारब्धमा गरेको कर्मको फल केही पाइरहेको हो उसले। फेरि तपाईले फलानाले केही नगरेर पनि सबै सुख प्राप्त गरेको छ, मलाई मात्र किन भएन त, फलानुले गरेको छैन मैले व्रत पूजा गर्दिनँ भन्ने तपाईको दिमागमा लाग्ला। फलानुले गर्दा नहुने मलाई चाहिँ किन गर्नु पर्यो भन्ने लाग्ला। फलानुलाई के भयो, हलानुलाई के भयो, हलानुले के गर्यो, फलानुले के गर्यो भन्नेतिर नलाग्नुहोस् कहिल्यै पनि। अर्काको पछि लागियो भने पेन्डुलम भइन्छ। तपाईले आफूले गर्नुहोस् न। यो दिन गणेश चौथीको दिन, मंगल चौथीको दिन भगवानको व्रत पूजा गर्नाले तपाईको भगवानमा पनि भगवान श्री गणेशको व्रत पूजा गर्नाले तपाईको भाग्यमा नभएको चिज पनि तपाईलाई भगवान श्री गणेशले दिनुहुनेछ भनेको छ। यस्तो पावन दिनमा, यस्तो शुभ दिनमा, यस्तो महान व्रत कति बेला सुरुवात गर्ने त भन्दा जति बेला बृहस्पति अस्त भएका हुँदैनन्, जति बेला शुक्र अस्त भएका हुँदैनन्, त्यति बेला तपाईले गर्ने हो। अब हो यहाँनिर कुरो आइपुग्यो। यस वर्षको चैत्र 8 गते, 8 गते बृहस्पति अस्त छ। त्यो कारणले तपाईले चैत्र 8 गतेको मंगल चौथीका दिन, गणेश चौथीका दिन तपाईले व्रतको शुभारम्भ नगर्नुस्। अब यो मंगलबारको व्रत तपाईले शुभारम्भ गर्ने तयारीमा हुनुहुन्छ भने चैत्र 8 गते नगर्नुस्। रेगुलर गर्दै आउनु भएको छ भने व्रत गर्न पनि भयो, पूजापाठको आराधना गर्न सबै गर्न भयो, तर तपाईले सुरुवात गर्नका लागि चैत्र 22 गते जानुस्। शुभ संयोग यदि मंगल चौथीको तिथिमा गर्नु बहुतै राम्रो मानिन्छ। व्रत पूजा नियमित गर्न मिल्यो, शुभारम्भ गर्नका लागि बृहस्पति अस्त भएको कारणले चैत्र 22 गतेबाट गर्नुहोला। भगवान गणेशको व्रत 21वटा गरेर मात्र समाप्त गरेको राम्रो हुन्छ। जसले भगवान गणेशको नाउँमा मंगलबारको व्रत गरेर 21वटा व्रत गरेर समापन गर्नुहुन्छ, उद्यापन गर्नुहुन्छ, त्यो राम्रो मानिन्छ। किनकि भगवान गणेशलाई 21 संख्या बहुतै प्रिय लाग्छ। र शास्त्रमा पनि मंगल चौथी व्रतलाई 21वटा नै गर्नु श्रेष्ठ भनेर भनिएको छ। र अब योभन्दा बढी गर्नेहरूले 21 वर्ष गर्नुपर्छ भनिन्छ। गणेश चतुर्थीको दिन भगवान गणेशलाई खुसी पार्न तपाईले तयार पार्ने पकवान भनेको लड्डु श्रेष्ठ हो। घरमा शुद्ध तरिकाले आफै बनाएको लड्डु बहुत राम्रो। यसको पौराणिक विशेषता मंगल ग्रहले व्रत गरेर भगवान गणेशलाई खुसी बनाएपछि मंगलबारको दिन गणेशलाई प्रिय बार बन्न गयो र त्यही दिन चतुर्थी तिथि पर्यो भने त्यसलाई हामीले मंगल चतुर्थी भनेर भनियो। बुझ्नुभयो नि यहाँसम्म तपाईँले। त्यसकारण यो गणेश चौथी अर्थात् मंगल चौथीको विशेष महत्त्व छ मेरो प्यारे हजुर, चैत्र 8 गते अथवा 22 गते। अब केही व्यक्तिहरूले मलाई कमेन्टमा लेख्नुहुन्छ, मलाई प्रश्न गरिरहनुहुन्छ, त्यो प्रश्नको आधारमा म यो जवाफ पनि तपाईँलाई दिन्छु। अहिले बृहस्पति अस्त भएको समयमा व्रत प्रारम्भ गर्न मिल्छ कि मिल्दैन? मैले अघि कुरा गरेँ नि, हो, यो व्रत गर्न पूजा गर्न मिल्छ कि मिल्दैन भन्ने सवालमा व्रत गर्न पूजा गर्न सब गर्न मिल्छ, तर नयाँ व्रतालुले बृहस्पति अस्त भएको बेला नगरेको राम्रो मानिन्छ। त्यसकारण 8 गते नगर्नुहोला भनेको। नियमित पूजापाठ सबै गर्न मिल्यो, तर चैत्र 22 गतेसम्म तपाईलाई अब कुनै खालको अप्ठ्यारो छैन, असजिलो रोकिने छेकिने खालको अवस्था छैन भने 22 गतेबाट सुरु गर्नुहोस्। यस वर्ष मङ्गलबारको व्रत तपाईँले प्रारम्भ गर्ने हो भने 22 गतेको मङ्गल चौथीबाट तपाईँले शुभारम्भ गर्नुहोस्। 8 गतेबाट नै व्रत पूजा जप ध्यान तपाईँले अब कुन अवस्थामा गर्नु पर्यो भने नियमित रूपमा गरिरहनु भएको छ भने त्यो गर्नुहोस्। सकेसम्म 22 गतेबाट शुभारम्भ गरेको राम्रो। बृहस्पति अस्त भएको बेलामा सुरुवात नगर्नु नै राम्रो हुन्छ। व्रत पूजा गर्न भयो है। अब यही वर्षबाट सुरुवात गर्ने सोचमा हुनुहुन्छ भने चैत्र 22 गतेको मङ्गल चौथीबाट व्रत पूजाको प्रारम्भ गर्नुहोस्। चैत्र 22 गतेको मङ्गल चौथीका दिनबाट मङ्गलबारको व्रत प्रारम्भ गर्नुहोला। मङ्गल चौथीको व्रत गर्नाले एक दिन अगाडिबाटै सात्विक भोजन ग्रहण गर्ने र तपाईले चतुर्थीका दिन बिहानै उठेर भगवान श्री गणेशको नाम जप्दै स्नान आदि गर्ने, सफा शुद्ध सफा वस्त्र धारण गर्ने, प्रातःकाल भगवान सूर्यलाई जल चढाउने र श्री गणेशको पूजा आफ्नै पूजा स्थानमा सुरुवात गर्ने, आफ्नै पूजा कोठामा सुरुवात गर्ने, दीप कलश त्यसैगरी गणेशको स्थापना गर्ने र ठिक अगाडि महागणेशको तपाईले स्थापना गर्ने। के गर्ने? महागणेशको स्थापना तपाईले गर्ने है मेरो प्यारे हजुर। त्यसपछि तपाईले तुलसी पानी खाएर आफ्नो शरीर शुद्ध पार्ने। व्रत शुभारम्भ गर्दै हुनुहुन्छ भने गुरु पण्डितलाई बोलाएर सुरु गर्नु अझ राम्रो हुन्छ। गुरु बोलाउने अवस्था भएन भने आफै सङ्कल्प गरेर व्रत गर्न सक्नुहुन्छ। भगवान गणेशको व्रत जुनसुकै उमेरका महिला पुरुषले सहजै लिन सक्नुहुन्छ। भगवान श्री गणेश, आजदेखि म हजुरको व्रत गर्दैछु, हजुरको व्रत गर्ने क्रममा मबाट कुनै त्रुटि भएमा माफी पाऊँ भनेर तपाईँले सङ्कल्प लिने र तपाईँले शुभारम्भ गर्न सक्नुहुन्छ। र तपाईँले मानको कामना गरेर, सन्तानको कामना गरेर, धनको कामना गरेर, विद्याको कामना गरेर तपाईले विवाहित हुनुहुन्छ भने पति पत्नी मिलेर पूजा गर्नु अति उत्तम मानिन्छ। यो कामना गरेर गर्नुहोला। त्यसैले हरेकले यो व्रत लिन सक्नुहुन्छ र हातमा जल लिएर आफ्नो नाम, आफू बसेको स्थान, सम्पूर्ण विवरण मनमा नै भन्दै आफ्नो गोत्र उच्चारण गर्दै मैले व्रत विधिवत गर्दैछु भनेर सङ्कल्प गर्ने हो। म आजदेखि हजुरको नाममा व्रत बस्दैछु, मबाट कुनै त्रुटि भएमा मलाई माफ गरिदिनु होला भनेर आफ्नो नाम, ठेगाना अथवा आफ्नो नाम, गोत्र र स्थानको उच्चारण गर्नुहोला। आफ्नो अवस्था हेरेर मैले यो चिज खाएर व्रत गर्दैछु, दिनभरि व्रत गर्नेछु र साँझ साधारण भोजन गर्नेछु भनेर तपाईँले सङ्कल्प गर्ने। बत्ती तपाईँले 5 सुते बत्ती बालेको राम्रो हुन्छ। यसरी दीप बाल्ने, जल चढाउने, गणेशको पूजा गर्ने, लड्डु दुबो चढाउने, भगवान गणेशलाई लड्डु जति मनपर्छ दुबो पनि त्यत्तिकै मनपर्छ। कलशको स्थापना गरेर पूजा गर्ने। अब मैले पूजा विधि तपाईँलाई मैले अघिल्लो भिडियोमा पनि बताइसकेको छु, अघिल्लो भिडियो पनि तपाईँले हेर्न सक्नुहुन्छ हैन। यसरी विधि विधानसित पूजा गर्दा गर्दै 5वटा पात भएका 21वटा दुबो भगवान श्री गणेशलाई चढाउन चाहिँ नबिर्सने। तपाईले अर्को दिन पुनः सफा शुद्ध भएर पूजा स्थानमा जाने र दैनिक गर्ने पूजा गरिसकेपछि त्यो अघिल्लो दिन चढाएका 21वटा दुबोलाई तपाईले दाहिने हातले उठाउनुहोस् र त्यसलाई कुनै शुद्ध धागोले बाँध्नुहोस्। नयाँ धागोले त्यसलाई, त्यो दुबोलाई चाहिँ तपाईले बेर्नुहोस्, बाँध्नुहोस् है। र त्यसरी बाँधेको 21वटा दुबो आफ्नो पर्समा लगेर राख्नुहोस्, कहिल्यै पनि धनको कमी हुने छैन भनेर शास्त्रमा वर्णन गरिएको सन्दर्भ आज मैले यो विषयसँग जोडेर बताएको छु। यो उपाय, यो महा उपाय तपाईले गर्न सक्नुहुनेछ। ल त भगवान श्री गणेशको अनुकम्पा तपाईलाई प्राप्त होस्। श्री गणेशाय नमः।